कस्तो चलिरहेछ तपाईँको चुनावी अभियान?
राम्रो चलिरहेछ।
के छ मतदाताहरूको प्रतिक्रिया कस्तो पाउँदै हुनुहुन्छ?
मतदाताहरूको प्रक्रिया मैले अवगत गरेको धेरै राम्रो छ। हाम्रो
कस्ता के भन्दैछन् उहाँहरू? गुनासो कस्तो छ? शुभकामना कसरी दिँदैछन्? तपाईसँग अपेक्षा के गरेका छन्?
उहाँहरूको अपेक्षा छँदैछ, तर उहाँहरूको पोजिटिभ पक्ष म हेरिरहेको छु कि हाम्रो नेकपा एमाले पार्टी जुन विकास गर्नुभएछ 4 नम्बर क्षेत्रमा, त्यो हिसाबले उहाँको पोजिटिभ भावना हेरिरहेको छु कि होइन यो पार्टीले त विकास गरेछ, सरोज यादवले हाम्रो विकास गर्नुभएछ, त्यो हिसाबले राम्रो प्रक्रिया दिइराख्नु भएछ। अब त हजुरले जित्नुहुन्छ त के गर्नुहुन्छ त्यो प्रक्रिया पनि आउँछ, के विकास गर्नुहुन्छ, हामीहरूको पिछडिएको वर्गमा के गर्नुहुन्छ, त त्यो हिसाबले कुरा गर्नु।
यो क्षेत्रको समस्या तपाईँले के देख्नु भएको छ?
यो क्षेत्रको समस्या मैले खास गरेर मेन स्वास्थ्यमा धेरै देखेको छु। स्वास्थ्य विभागमा मैले धेरै नै समस्या देखिरहेको छु कि अब किसानको हजुरको के भन्छ उब्जनी बाँधिएको हुन्छ, जति हुन्छ अब जति खेत छ त्यतिकै हुन्छ, तर उहाँहरूको स्वास्थ्यमा त्यो महिनामा सालमा सबै गइहाल्छ। मेरो विचारमा, मेरो क्षेत्रको अवलोकनमा मैले स्वास्थ्यमा चाहिँ धेरै नै समस्या देखेको छु।
त्यसपछि अरू के के छ? मुख्य
शिक्षामा छ, महिलामा छ।
शिक्षामा यहाँ के गर्दा राम्रो हुन्थ्यो होला?
शिक्षामा यस्तो जनप्रेमी चाहे यहाँको जुन ऊ छ नि, राम्रो कलेज आउँदा राम्रो हुन्थ्यो, राम्रो क्याम्पसहरू आउँदा राम्रो हुन्थ्यो। यो क्षेत्रमा मैले त्यो कमीहरू हेरिरहेको छु, यो छँदै छैन।
अघि तपाईँले महिलाको कुरा गर्दै हुनुहुन्थ्यो।
महिलाको पनि धेरै नै समस्या छ, हेरिरहेको छु। महिलाहरूको खुलेर महिलाहरू आफ्नो भावना पनि राख्न सक्दैन, त्यस्तो अवस्था छ।
तपाईँ महिला,
एकदम दबाएर कुरा गर्नुहुन्छ।
खास गरेर महिला जुन समाजमा दबिएकी छिन् उसलाई कसरी बाहिर ल्याउने?
त्यसको लागि टाइम लाग्छ। त्यो आजसम्म कुनै नेताले, मलाई लागिरहेछ, मैले पनि हेरिरहेको छु कि महिलाको विषयमा कसैले आवाज उठाएको छैन केन्द्रमा। त्यो हिसाबले त महिला त दबदबा हुँदै हुन्छ। त्यो हिसाबले मेरो विचारमा कि महिलाको आवाज जुन 33% अधिकार छ त्यो पनि पाएको छैन, त्यो पनि पाएको छैन, को आवाजै छैन, महिलाको विषयमा छैन कुनै यस्तो भूमिका कुनै नेताले गर्नुभएको छैन। त्यो मेरो भनाइ अनुसार, मेरो क्षेत्रको अवलोकन अनुसार त्यो महिलाको विषयमा छँदै छैन, केही प्रगति छैन।
तपाईँका मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म 4 नम्बर क्षेत्रको मतदातालाई सबभन्दा पहिला नमस्कार गरिरहेको छु। म अब चुनावको अब एक हप्ता बाँकी छ, म भनिरहेको छु, म आफ्नो तर्फबाट म जहाँ गएको छैन, उहाँहरूको आशीर्वाद लिएको छैन, तर पनि मलाई निलम अधिकारीलाई स्वीकार गर्नुहोस्, मलाई एउटा सूर्य छापमा मतदान गरेर मलाई विजय बनाउनुहोस्। म हारे पनि जिते पनि हजुरहरूको अगाडिमा आउँछु। अहिले अब चुनावको नजदिकमा भइसकेछ, तर म अब भ्याइरहेको छैन, जहाँ गएछु जहाँ गएको छैन, तर पनि मलाई स्वीकार गर्नुहोस् मतदातालाई म यही भनिरहेको छु। म आशीर्वाद र दुवा मागिरहेको छु।